अब सानो केटाकेटी भनेर जिस्काएको, बट त्यस्तो केही छैन, ऊ मेरो सानो भाइ हो। मेरो ग्रान्ड मम चाहिँ सी is very sick. अनि त्यसपछि यहाँ चाहिँ मेरो होल फ्यामिली होइसिन्छ, मेरो ग्रान्ड मम, मेरो काका काकी, मेरो फुपू। मेरो प्लानिङ फर्स्टमा आफ्नो एल्डर्सबाट धेरै टिका लाउने, अनि त्यसमा एकदमै धेरै दक्षिणा माग्ने। आर्टिस्ट होइन, but she is a public figure. मलाई अनुराधा कोइराला मनपर्छ। पढेर मलाई बिजनेस वुमन र एक्ट्रेस बन्ने मन छ। मलाई दर्शकहरूलाई मलाई यति धेरै माया गरिदिनु भएकोमा thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार, म सेड्रीना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ युवा मन नेपाल र यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज मेरो साथमा नाइ नभन्नु ल 5मा अभिनय गरेपछि उहाँको चर्चा अझ चुलिएको छ। सेड्रीना शर्मा आज मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी यहाँलाई।
Thank you so much र यो च्यानल हेरिदिनु भएको सबै दर्शकलाई नमस्कार।
यति बेला झापाको दमकमा हुनुहुन्छ तपाईँ, काठमाडौँ छ बसाइ, घर चाहिँ तपाईँको दमक होइन त?
हजुर।
अरू को को हुनुहुन्छ काठमाडौँमा, दमकमा को को हुनुहुन्छ?
काठमाडौँमा चाहिँ हामी एक्चुली जोइन्ट फ्यामिली हो। काठमाडौँमा चाहिँ म, मामु, भाइ अनि पापा बस्छौँ। यहाँ चाहिँ मेरो होल फ्यामिली होइसिन्छ, मेरो ग्रान्ड मम, मेरो काका काकी, मेरो फुपू, मेरो ब्रदर सिस्टर्स।
सबैजना यहीँ हुनुहुन्छ। तपाईँहरूको फ्यामिली चाहिँ केही मेम्बर चाहिँ उता हुनुहुन्छ भनेपछि।
हजुर।
अब दसैँमा आउनुभएको छ, पक्कै पनि दसैँ मनाउन आउनुभएको होइन, कसरी मनाइराख्नु भएको छ दसैँ?
दसैँमा चाहिँ एक्चुली हाम्रो घरमा लाइक कुनै काका काकी बिर्तामोड, कुनै काका काकी उर्लाबारी, दादाहरू होस्टेल, म काठमाडौँ, त्यस्तो हुन्छ। अनि त्यसपछि त्यही भएर दसैँमा चाहिँ हामी सबैजना यहाँ दमकमा टुगेदर हुन्छौँ, सबैजना ग्यादर हुन्छौँ अनि we enjoy family time जस्तै हुन्छ।
भनेपछि दसैँमा सबैजना भेला हुनुभएको छ, रमाइलो भइरहेको होला है?
हजुर।
अब के गर्ने त स्पेसल दसैँ मनाउनको लागि सेड्रिनाको प्लानिङ के छ?
मेरो प्लानिङ फर्स्टमा आफ्नो एल्डर्सबाट धेरै टिका लाउने, अनि त्यसमा एकदमै धेरै दक्षिणा माग्ने।
कोसँग कति माग्ने के छ प्लान गर्नुभएको छ? काकासँग यति, काकीसँग यति, ल भन्नु न त, सबैभन्दा धेरै कोसँग माग्ने?
सबैभन्दा धेरै चाहिँ म विमल काकासँग माग्छु।
विमल काकासँग माग्ने? किन अरू अब ग्रान्डमा होइन काकीहरूसँग चाहिँ?
मेरो ग्रान्ड मम चाहिँ सी is very sick. अनि त्यसपछि that's why like उहाँलाई डिप्रेसन भएको छ, that's why she is very sick. अनि हजुरको
अहिले बिरामी हुनुहुन्छ, समस्या पनि छ, एकातर्फ समस्या छ, अर्कोतर्फ सँगै परिवार बसेर दसैँ पनि मनाउनु पर्नेछ।
हजुर। अनि मेरो ग्रान्डफादर is not there, अनि त्यस भएर सबभन्दा घरको एल्डर चाहिँ मेरो ड्याडी हो।
हजुर। अब दसैँ पछाडि चाहिँ के गर्ने सोच छ, कहिले जानुहुन्छ, फर्किने पनि त प्लानिङ नै होला होइन?
फर्किने अब टिका लगाएको 2-3 दिनपछि फर्किन्छु होला।
नाइ नभन्नु ल 5को कुरा गरौँ थोरै है। जसरी तपाईँले एउटा महत्त्वपूर्ण भूमिका पाउनुभयो चलचित्रमा, त्यो भूमिकालाई त्यत्तिकै एकदमै महत्त्वका साथ नै तपाईँले सहजतापूर्ण तरिकाले निर्वाह पनि गर्नुभयो। कस्तो लाग्यो त्यो खेलिसके पछाडि? धेरैले तपाईँको तारिफ गर्नुभयो नि जुन, त्यो तारिफ पछाडि कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो।
सर्टमा भन्नुपर्दा एकदमै खुसी लाग्यो। भन्नुपर्ने अरू केही त होला नि, यो मुभी नपाएको भए आज सेड्रीना शर्मा भनेर सबैले चिन्थे त?
मलाई दर्शकहरूलाई मलाई यति धेरै माया गरिदिनु भएकोमा thank you so much.
त्यो अवसर चाहिँ कसरी जुरेको थियो?
मलाई वर्षा दिदीले चाहिँ, वर्षा शिवाकोटी, उहाँसँग एउटा एड खेलेको थिएँ, अनि त्यसपछि उहाँले नै मलाई विकास अङ्कलसँग भेटाइदिनु भएको।
अनि अडिसन पनि त भयो होला नि होइन? भएन, डाइरेक्ट है?
भएन। हजुर, हामीलाई अनुभव र मलाई एकचोटि वर्कसपमा लगिस्यो, हाम्रो हाइट मेजर गरिस्यो, अनि I was Taller than him होइन। लाइक स्टोरीमा नै I needed to be grown up than him. अनि त्यसपछि हाइटहरू सबै मिल्यो अनि हाम्रो केमिस्ट्री पनि मिल्यो अरे।
एकोर्डिङ टु स्टोरी नै तपाईँको सबै कुरा मिलिसकेपछि अडिसन दिइराख्नु परेन, तपाईँ स्वत सिलेक्सन हुनुभयो होइन?
हजुर।
फिल्म पनि हिट भयो, हिट के सुपर सुपर डुपर हिट नै भयो होइन?
हजुर, thank you.
अब चाहिँ के गर्ने, अब फिल्म खेल्ने कि नखेल्ने?
अब त्यो चाहिँ मेरो फ्यामिलीलाई थाहा हुन्छ, पेरेन्ट्सलाई थाहा हुन्छ। तर अहिले चाहिँ अब मेरो डिएलई आइरहेको छ, that's why I need to focus on my studies.
स्टडीलाई नै बढी फोकस गरिराख्नु भएको छ। अब स्टडीसँगै तपाईँले भनेअनुसार प्यारेन्ट्सकै हातमा छ तपाईँको अबको यात्रा फिल्म लाइनको, होइन त?
हजुर।
नाइ नभन्नु ल 5कै कुरा गर्दाखेरि कुनै एउटा स्मरण गर्न लायक क्षण छ जति बेला तपाईँ र अनुभवको जुन क्रियुसँग काम भइरहेको थियो त्यो बेलाको?
नाइ नभन्नु लको 5को क्र्यू चाहिँ एकदमै एकदमै फ्रेन्डली होइसिन्छ। अनि सबभन्दा मेमोरेबल मोमेन्ट चाहिँ हाम्रो श्रीअन्तुमा भएको थियो। श्रीअन्तुमा अनुभव र मेरो बोटिङको सिन थियो अनि त्यसपछि ड्रोनको सट भइरहेको थियो। त्यही भएर लाइक पोखरीमा चाहिँ कोही नहुनु पर्ने, म र अनुभव मात्र। अनि लाइक मलाई एकदमै मैले कहिले बोटिङ गरेको थिएन अनि फर्स्ट टाइम बोटिङ गर्दाखेरि एकदमै डर लागेको थियो। अनि सबैले चाहिँ स्माइल गर्नु न, स्माइल गर भनेर भनिराखेको थियो। मलाई चाहिँ डर लागिरहेको थियो डुब्छ भनेर। अनि त्यसमाथि पानी पर्यो। अनि
त्यो क्षण चाहिँ एकदमै अहिले पनि याद आउँछ भनेपछि। अब अनुभवसँगको धेरै कुराहरू मिडियामा हामीले सुन्यौँ होइन, केमिस्ट्री पनि मिल्यो भन्यो, लभको चक्कर पनि खुब यो केटाकेटीमै होइन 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 यो मिडियामा चाहिँ धेरैतिर चाहिँ यो जिस्काउने तरिकाले आयो नि होइन,
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, हाम्रो एज पनि भएको छैन, त्यस्तो चाहिँ छैन। त्यो अब सानो केटाकेटी भनेर जिस्काएको, बट त्यस्तो केही छैन, ऊ मेरो सानो भाइ हो।
सानो भाइ हो, यो एउटा कमेडी नै बनेको थियो क्या। तपाईँले त्यो सानो भाइ हो भन्ने अहिले होइन टिकटकमा पनि एकदम हिट छ तपाईँहरू दुईजनाको, याद छ
थाहा छ मलाई, फ्रेन्ड्सहरूले भनिरहेको छ। मेरो चाहिँ टिकटक अकाउन्ट छैन अनि
होइन? धेरै अरू अरूबाट पनि
इन्स्टाग्राममा चाहिँ मलाई धेरै मेसेज आइरहेको छ अनि ट्रोलहरू पनि बनिरहेको थियो।
त्यही ट्रोल बनेको थियो र मैले अहिले जोड्न खोजेको, तिमी त मेरो भाइ हो भन्ने
ए, बट त्यस्तो होइन, त्यस्तो चाहिँ केही होइन।
कुरा चाहिँ हुन्छ। अनुभवसँग
लाइक कुनै एउटा फङ्सन हाम्रो इन्टरभ्यू सँगै भयो भने चाहिँ हाम्रो भेट भइरहेको छ।
भेट भइरहेको छ। अनि त्यो क्र्यू जुन थियो नि तपाईँहरूको नाइ नभन्नु लको धेरैजना हुनुहुन्थ्यो, त्यसमा पनि तपाईँ अलिकति नजिक कोसँग हुनुहुन्थ्यो
सबभन्दा नजिक धेरै छ, धेरै भयो, सबै भनौँ।
भन्नुहोस् न?
विकास अङ्कल, कविता आन्टी, अनुभव, स्वस्तिमा दिदी, प्रियङ्का दिदी, पुरु अङ्कल, उत्तम बा।
सबैसँग तपाईँ एकदमै नजिक हुनुभयो, सबैले तपाईँलाई माया पनि गर्नुभयो है।
हजुर।
स्वस्तिमा दिदीसँग त अझ धेरै नजिक भयो जस्तो लाग्यो इन्टरभ्यूहरू हेर्दाखेरि,
हजुर,
उहाँले कतिको केयर गर्नुहुन्थ्यो अलि तपाईँलाई पनि?
माया गर्सिन्थ्यो।
अब फिल्म छँदैछ होइन, तपाईँ पहिले पनि म्युजिक भिडियो पनि खेलिसक्नु भएको होइन, के पढेर चाहिँ के बन्ने सोच छ?
पढेर मलाई बिजनेस वुमन र एक्ट्रेस बन्ने मन छ।
दुइटैलाई एकैचोटि सँगसँगै लिएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ। फ्यामिलीको पनि त्यही नै हो नि, तपाईँलाई फुल्ली सपोर्ट छ भनेपछि होइन?
मेरो फ्यामिलीबाट चाहिँ मलाई एकदमै धेरै सपोर्ट छ।
के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ?
लाइक तिमी जे गर राइट डिसिजन लिऊ होइन, हामी तिमीलाई राइट पाथ देखाउने मात्र हो, त्यसमा तिमीले आफै हिँड्नुपर्छ भनेर भनिन्छ।
कुनै आर्टिस्ट छ तपाईँलाई व्यक्तिगत रूपमै एकदमै मनपर्ने हुन्छ नि, उहाँ जस्तो चाहिँ बन्न पाए होइन, उहाँले गरेको अभिनय मनपर्छ, उहाँको हरेक कुरा पर्सनालिटी मनपर्छ भनेको?
आर्टिस्ट होइन, but she is a public figure. मलाई अनुराधा कोइराला मनपर्छ।
अनुराधा कोइराला,
हजुर, उहाँ जस्तै सोसल वर्क गर्न पाऊँ, उहाँ जस्तै पर्सनालिटी होस् भनेर I always wish that.
उहाँलाई भेट्नुभयो भने के भन्नुहुन्छ फर्स्टमा?
ए, मैले उहाँलाई भाटभटेनीमा भेटेको थिएँ। अनि त्यसपछि लाइक त्यतिखेर मामुसँग पनि फोन थिएन फोटो खिच्नलाई। सी फर्स्ट उहाँ नै बोलिस्यो, तिमी कुन स्कुल हो भनेर। मैले राजर्षि गुरुकुल भनेँ। अनि त्यसपछि नाइस भनिस्यो। अनि त्यसपछि उहाँसँग एकदमै लिमिटेड टाइम थियो, that's why she went.
अनुराधा कोइराला तपाईँको एउटा जीवनको के भन्ने इन्सपिरेसन हुनुहुन्छ होइन, रोल मोडल हुनुहुन्छ।
इन्सपिरेसन, रोल मोडल।
तपाईँ फिल्म लाइनमै लाग्छु भनेर लागिराख्नुपर्छ, यो फिल्डबाट पनि गर्न सकिन्छ होला नि त होइन, त्यो पनि सोच्नु भएको छ?
हजुर।
यही फिल्डमा लागे पनि कुनै समय मेरो जीवनको म समाजसेवा पनि गर्छु भन्ने छ तपाईँमा जे होस्?
हजुर।
सेड्रीना एकदम राम्री पनि छ है, एकदमै good looking, personality पनि, बोल्ने उत्तिकै मिठो।
Thank you, thank you.
साथीहरूले के भन्छन् फिल्म खेलिसके पछाडि हुन्छ नि, क्लासमेटहरू कस्तो प्रतिक्रिया कस्तो पाएको थियो?
एकदमै राम्रो फिडब्याक आयो स्कुलबाट पनि, तिम्रो एक्टिङ एकदमै मन पर्यो। म त तिम्रो फिल्म हेर्दाखेरि कति रोएँ भनेर मेरो बेस्ट फ्रेन्ड्सहरूले भन्छ।
बेस्ट फ्रेन्डको नाम भन्न मिल्छ?
मिताली अनि त्यसपछि अन्सु।
सबैले तारिफ गर्नुभयो, तपाईँ रुको पनि मन पराउनु भएछ भनेपछि।
हजुर।
अनि रुको मन पराउने साथीहरूले होइन पछाडि चाहिँ के भन्नुभयो त, अब एक्टिङ त मन पर्यो, अझै धेरै गर्दै जानुपर्छ भन्ने प्रतिक्रियाहरू पनि पाउनुभयो?
उहाँले चाहिँ उनीहरूले चाहिँ मलाई स्टडिजलाई चाहिँ ह्याम्पर नगर्नु सेड्रीना, हाम्रो एक्जाम आइरहेछ, that's why तिम्रो फिल्मको प्रमोसनहरू सबै सिधेपछि you need to study very hard भनेर सपोर्ट गर्छ।
अब यो स्टडीको कुरा गर्दाखेरि मनपर्ने सब्जेक्ट भन्न मिल्छ, कुन सब्जेक्टमा चाहिँ अलिकति आफू ट्यालेन्ट?
मलाई सजिलो लाग्ने भनेको चाहिँ इङ्ग्लिस हो।
इङ्ग्लिस। त्यही भएर यो धेरै अन्तर्वार्ताहरूमा पनि नेपालीमै प्रश्न हुन्छ, म्याक्सिमम् एन्सर इङ्ग्लिसमै हुन्छ है। अलिकति ट्यालेन्ट कति हो रोल नम्बर?
रोल नम्बर हुँदैन, सिम्बल नम्बर हुन्छ।
सिम्बल। अन्तिममा छौँ हामी। अन्त्यमा जतिजनाले होइन तपाईँ हामी बिचको यो कुराकानी हेर्दै हुनुहुन्छ, आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई म फेरि पनि नमस्कार भन्न चाहन्छु। नाइ नभन्नु ल 5 हजुरहरूले एकदमै धेरै मन पराउनु भएको छ। अनि त्यसपछि हाम्रो गीत बालपनको उमेर पनि एकदमै सुपर हिट भयो। दर्शकहरूले नै हजुरकै मायाले गर्दाखेरि म डेब्यू फिल्ममा पनि यति चर्चामा आएँ। Thank you so much. र युवामन नेपाललाई हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला र विजयादशमीको धेरै धेरै शुभकामना। Thank you so much.
हुन्छ, धन्यवाद।